जुन चाहिँ अब मेजर टाइम भनेको फुलपाती, नवमी र दशमी। नमस्ते, मेरो नाम साम्राज्य देव श्रेष्ठ। म मुछे आगम घरको मूल गुठियार र यो मानमानेश्वरी पायाः जात्रा कमिटीको अध्यक्ष। पायाः जात्रा भन्नाले बेसिकल्ली अब के छ भन्दाखेरि सत्यले असत्यमाथिको जितको रूपमा लिइन्छ। जुन चाहिँ आज हामी महानवमी सकाएर राति हामी कालरात्रि मनाउँछौँ, जुनलाई चाहिँ हामीले चाहिँ असत्यमाथिको सत्यको जितको हिसाबमा दानवलाई नाश गरेको रूपमा लिन्छौँ। त्यही हिसाबले चाहिँ हिन्दू जातिहरूले, सम्पूर्ण हिन्दू जातिहरूले विजयादशमीलाई यसरी लिने गर्दछ।
यो पायाः जात्रा अलिकति
मानदेवले स्थापना गरेको उहाँको इष्टदेवी हो। इष्टदेवीको रूपमा उहाँले स्थापना गरिनु भए पनि ललितपुरमा चाहिँ बसन्तदेवबाट चाहिँ स्थापना गरेको देखिन्छ। त्यसको दौरानमा चाहिँ जुन जात्रा चाहिँ हामीले 15 दिनको हिसाबले मनाइन्छ। 15 दिन हाम्रो बेसिकल्ली हाम्रो कस्तो छ भन्दाखेरि घटस्थापनादेखि नै पूजा विधिहरू सुरु हुने गर्दछन्, जुन चाहिँ अब अहिले आएर पूर्णिसम्म हुने गर्दछ। त्यो बिचमा अब जुन चाहिँ अब मेजर टाइम भनेको फुलपाती, नवमी र दशमीलाई फुल जुन चाहिँ इम्पोर्टेन्टको रूपमा सबैले जानिआएको कुरा भयो। त्यही भएर चाहिँ अब आज नवमीमा अब हामीले चाहिँ महालक्ष्मीमा साधना गरेर तान्त्रिक विधि अनुसार पूजा गऱ्यौँ। अब दशमीमा भोलि अब हामी थेचोको नवदुर्गा नाचसँग पनि रिलेटेड छौँ। जस्तै काठमाडौँ भक्तपुरमा नवदुर्गा भने जस्तै ललितपुरमा नवदुर्गा धेरै वर्ष लोप या बन्द भएको अवस्था थियो। अब त्यो चाहिँ अब यो वर्ष 12 वर्षको मेला पनि छ यिनीहरूको, 12 वर्षमा एकपल्ट चाहिँ उनीहरूको लुगाफाटा गहना चेन्ज गर्ने टाइम पनि हो। र अब भोलि चाहिँ दानवलाई जितेर आएको हिसाबले देवीलाई चाहिँ देवगणहरू आएर माल्यार्पण गर्ने कार्यक्रमहरू छन्, जुन चाहिँ पाटन दरबार स्क्वायरभित्रको चार चौबाटो, जुन चाहिँ तपाईँको लगनखेल जाने बाटो, मङ्गलबजारबाट तल दरबार जाने बाटो र बाँपाल जाने बाटो र उता हखा जाने बाटोमा मनाइन्छ।